नमस्ते, यो हो इम्याग। यो सोमा म तपाईहरूलाई एन्टरटेनमेन्ट फिल्डमा भएका गतिविधिहरूको बारेमा जानकारी दिने गर्दछु। हाम्रो पहिलो प्रस्तुति स्वरूप म तपाईहरूलाई नेपाल टुरिज्म बोर्डमा लग्दैछु। यहाँ बसन्त चौधरीको ओन्ली लभ नामक एल्बमको समीक्षा गरिएको थियो। हामीले पुस्तकको समीक्षा गरिएको धेरैचोटि देखेका पनि छौँ र सुनेका पनि छौँ, तर सम्भवतः एल्बमको अन्तर्क्रिया भने चाहिँ यो पहिलोचोटि हुन गएको हामीलाई लाग्दछ। लागौँ यसै अन्तर्क्रिया कार्यक्रम।
पुस्तक, कुनै संस्थाको कार्ययोजना र कार्यप्रणाली, कुनै लघु वृत्तचित्र र विविध क्षेत्रमा हुने अन्तर्क्रिया कार्यक्रमको बारेमा त हामीले सुनेका छौँ, तर सम्भवतः पहिलो पटक राजधानीमा एल्बमको अन्तर्क्रिया कार्यक्रमको पनि आयोजना गरिएको छ। गत हप्ता गीतकार बसन्त चौधरीले करिब 3 महिना अगाडि बजारमा ल्याएको एल्बम ओन्ली लभको बारेमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरे। आफूले रचेका गीतहरूको टीका टिप्पणी बटुल्ने ध्येयले उनले सो कार्यक्रम आयोजना गरेका हुन्। नेपाल पर्यटन बोर्डमा भएको सो कार्यक्रममा अर्थशास्त्री तथा गीतकार विशम्बर प्याकुरेल, गीतकार किरण खरेल, सङ्गीतकार न्यू बज्राचार्य लगायत एल्बमका गीतहरूमा आवाज भर्ने गायक गायिकाहरू उपस्थित थिए। गीतकार बसन्त चौधरीले एल्बमका बारेमा समीक्षा गरे भने अन्य उपस्थित अतिथिहरूले पनि एल्बमका बारेमा बेग्ला बेग्लै धारणा पोखेका थिए। अन्तर्क्रिया कार्यक्रम र एल्बमका बारेमा उनीहरू यसो भन्छन्।
एल्बम निकाल्ने भने महज एउटा खालि गीतको सङ्गालो निकाल्ने रहेन, अब एउटा प्रोजेक्टको रूपमा जान्छ यो आजकल। त्यसकारण त्यो एउटा प्रोजेक्टमा कहाँ कहाँ के के हाम्रोमा अझ त्रुटिहरू रहन गए, त्यो त्रुटिहरूलाई आउने दिनहरूमा हामी कसरी अझ त्यसबाट पार पाउने भन्ने यी सबै यसका पछाडिका निहित उद्देश्य चाहिँ यही हुन्। अहिलेसम्म मैले स्थापित कलाकारहरूलाई लिएर नै एल्बम, तर यो सिजी एन्टरटेनमेन्टको स्थापना पश्चात मेरो अब चाहिँ प्रयासै नवोदित कलाकारहरू जसमा क्षमता छ त्यस्ता नवोदित कलाकारहरूलाई अगाडि ल्याउने, उनीहरूको लागि एउटा प्लेटफर्म तयार गरिदिने, उनीहरूको लागि एल्बम निकालिदिने, अब मेरो प्रयास चाहिँ त्यसैमा जारी रहनेछ।
यो इन्टरेक्सन चाहिँ हुनुपर्ने रहेछ कि जस्तै भनौँ न, अब हामीले कहिलेकाहीँ चाहिँ कामहरू हामी रिलिज गर्छौँ, कति एल्बमहरू रिलिज गर्छौँ, त्यसपछि अब त्यसको फिडब्याक के थाहै नहुने रहेछ होइन। तर आज यो फर्स्ट टाइम यस्तो भएको मलाई एकदम रमाइलो लाग्यो। जे होस्, हाम्रो गीत सुनेर हाम्रो सुन्नेले हामीलाई कस्तो खालको तरिकाले हामीलाई लिँदो रहेछ।
यो थियो बसन्त चौधरीको ओन्ली लभ नामक एल्बमको अन्तर्क्रिया कार्यक्रम। अब म तपाईहरूलाई अर्को एउटा कार्यक्रमतर्फ लग्दैछु। यो रहेको छ एल्बम विमोचन समारोह।
गायक सपन श्रेष्ठले हालचालै आफ्नो दोस्रो एल्बम बजारमा ल्याउनु भएको छ। एल्बमको नाम रहेको छ तिम्रो यादमा। अबको पालो म तपाईँहरूलाई लग्दैछु अनमोल क्याटरिङ थापागाउँ बानेश्वरतर्फ।
तिम्रो यादमा, तिम्रो यादमा, तिम्रो यादमा। पागल भए।
गत शुक्रबार राजधानीको थापागाउँ बानेश्वर स्थित अनमोल क्याटरिङमा गायक सपन श्रेष्ठले आफ्नो दोस्रो एल्बम तिम्रो यादमाको विमोचन गरे। विकल्प क्रिएसनले बजार व्यवस्थापन गरेको उक्त एल्बमलाई कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ गायक दीप श्रेष्ठ लगायत विशेष अतिथिहरू सङ्गीतकार स्वर्गीय राम थापाकी श्रीमती रजनी थापा र गीतकार दिनेश अधिकारीले संयुक्त रूपमा विमोचन गरेका थिए। कार्यक्रममा तीनवटा म्युजिक भिडियोलाई प्रमुख अतिथि दीप श्रेष्ठले सार्वजनिक गर्नुभयो।
मोहनी बोलीमा आँखा यो लोभियो, निष्ठुरीको जालैमा भेना फसियो, सानो टुङ्गियो, सालीको बोलीमा हे भेना भुलियो। मुसु मुसु हाँसिदेऊ न मायालु, आँखा तिम्रो साह्रै नसालु, जाने भए तिमीलाई म त, हे जाने भए तिमीलाई म त, हे हे जाने भए तिमीलाई म त भगाइ लगुला, मन्दिर जस्तो सानो मुटुमा तिमीलाई सजाउला।
प्रमुख अतिथि र विशेष अतिथिको सम्मान पश्चात सपनको पहिले एल्बम चाहनादेखि दोस्रो एल्बम तिम्रो यादमा आबद्ध 47 जनालाई मायाको चिन्हसहित सम्मान गरिएको थियो। एल्बमको बारेमा गायक सपन श्रेष्ठ यसो भन्छन्।
मेरो यो दोस्रो एल्बम रहेको छ तिम्रो यादमा, होइन। यसमा चाहिँ मैले सबै खालको गीतहरू समेटेको छु, सबै दर्शक श्रोताहरूलाई समेटेर तयार गरेको छु। यसमा सुफी सङ रहेको छ, आधुनिक रहेको छ, नेसनल, शान्ति, सबै टाइपको गीतहरू मैले समेटेको छु। दर्शक श्रोताले तपाईँहरूले मेरो पहिलो एल्बम चाहनाबाट तिमी यसै लजाए म उसै धकाए रिमिक्स गीतलाई अत्यधिक मन पराइदिनु भयो, होइन। अब यसरी नै दोस्रो एल्बम तिम्रो यादलाई पनि तपाईँहरूले अत्यधिक मन पराइदिनु होला, होइन। राम्रो गीतलाई राम्रै सपोर्ट गरिदिनु होला र नराम्रो गीतलाई नराम्रै सपोर्ट गरिदिनु होला म भन्न चाहन्छु।
सपनले आफ्नो पहिलो र दोस्रो एल्बमका चारवटा गीतहरू प्रस्तुत गरे।
बुझेनन् कसैले शान्तिको अर्थ, शान्ति नै शान्ति दिलाइदेऊ, शान्ति नै शान्ति दिलाइदेऊ, आऊ नेपाल आमा।
गायक सपन श्रेष्ठलाई उनको दोस्रो एल्बम तिम्रो यादमाको सफलताको लागि शुभकामना।
रात तडपन दिन धड्कन, रात तडपन दिन धड्कन लिएर बाँचेको छु। तिम्रो यादमा, तिम्रो यादमा, तिम्रो यादमा। पागल भए।
यो थियो गायक सपन श्रेष्ठको दोस्रो एल्बम तिम्रो यादको एल्बम विमोचन समारोह। I will be taking a very short commercial break. Do come back because there is lot more to come only on eMag. Welcome back, यो हो इम्याग। अबको पालो म तपाईँहरूलाई एउटा म्युजिक भिडियो सुटिङतर्फ लिएर जाँदैछु। हालसालै गायिका विष्णु चेम्जोङको फर्स्ट सोलो एल्बम साथको एउटा गीत हावाको म्युजिक भिडियोको सुटिङ सम्पन्न भएको थियो। लागौँ यसकै सुटिङ रिपोर्ट गोदावरीतर्फ।
केही दिन अगाडि ललितपुर स्थित गोदावरी उद्यानमा गायिका विष्णु चेम्जोङको हावामा नामक बोलको गीतको म्युजिक भिडियोको छायाङ्कन गरियो। नारी संवेदना र चाहनाको सेरोफेरोमा रहेको यस गीतमा रचनाकार जनकवि दुर्गालाल श्रेष्ठ हुन् भने सङ्गीत चाहिँ न्यू बज्राचार्यको रहेको छ। त्यसैगरी छायाङ्कनमा हरि हुमागाई र निर्देशकमा सहेन्द्र श्रेष्ठ रहेका छन्। यस गीतमा गायिका स्वयंले मोडलको पनि भूमिका निभाएकी छिन्। कल्पनामा डुबेर चित्र कोर्दै कसैको आगमनको प्रतीक्षामा आफ्नो बह र भावनालाई चित्र मार्फत उतार्न खोजिएको देखाइएको छ। सुटिङको दौरान असारे झरीको कारणले गर्दा सुटिङ क्रुले सास्ती खेप्नु परेको थियो। भिडियोमा केही दृश्यहरू पानी परेको बेलामा नै सुट गरिएको पनि छ। एक दिनमा नसकिएर भिडियो सुट अर्को दिन पनि गरिएको थियो।
सुटिङ सुरु हुँदै गर्दा हामीले गायिका चेम्जोङसँग कुराकानी गरेका थियौँ। सुटिङको अनुभवको बारेमा उनी यसो भन्छिन्।
यहाँ चाहिँ पुरै पानी परेर अलिकति वेदरले साथ नदेला जस्तो भइरहेको छ। त्यही पनि अलिकति कुनै कुनै सिनहरू चाहिँ पानीमा नै खिच्नुपर्ने भएकोले गर्दाखेरि हामीलाई पानीले पनि आएको पनि ठिकै छ, हामीलाई पानीले नि राम्रै गरिरहेछ। यो चाहिँ मेरो फर्स्ट एल्बम को गीत हो। यसमा चाहिँ 8वटा गीत समावेश भएको छ, तर एउटा गीत चाहिँ मैले भिडियो गर्न लागिरहेको छु। यो गीत चाहिँ हावामा भन्ने गीत छ। यो चाहिँ अलिकति सेन्टिमेन्टल टाइपको मेलोडी बेसमा छ।
हाल आएर भिडियो सम्पादन कक्षमा पुगेको छ भने दर्शकहरूले केही दिनमै सो भिडियो हेर्न पाउने निर्देशक सहेन्द्र श्रेष्ठले जानकारी गराए। हावामा बोलको गीतको भिडियोले दर्शकको मन कतिको हलुङ्गो पार्ने हो त्यो भने हेर्न बाँकी छ।
होपफुल्ली तपाईँहरूले हामीले मेहनत गरे अनुसार मन पराइदिनुहुन्छ होला अनि यसरी नै मलाई जुन माया गरेर यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ, यसरी नै फ्युचरमा पनि माया गर्नुहुन्छ होला भन्दै, साथ दिनुहुन्छ होला भन्दै बिदा माग्न चाहन्छु।
This much for today. अर्को हप्ता अझ धेरै एन्टरटेनमेन्ट न्युजहरू लिएर म अवश्य आउने नै छु इम्याग यो सोमा। केही क्वेरिज रहेकोमा हामीलाई emag@imagechannels.com मा सेन्ड इन गर्न सक्नुहुनेछ अथवा हामीलाई कल गर्न सक्नुहुनेछ 4006555 मा। Till then, all of you people stay fresh. Bye bye.